सूचना, मनोरञ्जन र रूपान्तरण, यो हो दिव्य दर्शन टेलिभिजन।
नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक नमस्कार। आज हामी दिव्य दर्शन टेलिभिजनको सेटमा 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत रहेर कुराकानी गर्नको लागि आज तपाईँहरूको प्यारो टेलिभिजनको सेटमा आइसकेका छौँ। सूचना, मनोरञ्जन र रूपान्तरणको सम्भाग दिव्य दर्शन टेलिभिजन, जिल्लाको एक मात्र टेलिभिजन डिडी धादिङ। यहाँहरूले असाध्यै धेरै कार्यक्रमहरू मन पराइदिनु भएको छ र आज हामी 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत जिल्लामा विभिन्न प्रकारको कार्यक्रमहरू भइरहेको छ र राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा, जिल्ला रूपमा, वडा र गाउँपालिका सबै क्षेत्रबाट आफ्नो हिसाबले कामहरू गरिरहनु भएको छ। र विशेष गरी समाजमा हुने लैङ्गिक हिंसा नियन्त्रण गर्नको लागि राज्यले अनि गैर सरकारी सङ्घ संस्थाको तर्फबाट, नागरिक समाजको तर्फबाट एकदमै धेरै चासो लिएर यो क्षेत्रमा नियन्त्रण गर्नुपर्छ र यसले हाम्रो घर, हाम्रो समाज, हाम्रो राष्ट्रलाई नै एकदमै समस्या बनायो र राष्ट्रकै एकदमै बदनामी गराउँछ। किन भन्दा यो लैङ्गिक हिंसा नियन्त्रण जबसम्म हुँदैन यसले चाहिँ घर, समाज र राष्ट्रलाई पनि एकदमै अशान्ति बनाउँछ भनेर सबैले बेला बखतमा भन्नुहुन्छ र यस विषयमा चासो पनि पछिल्लो चरणमा एकदमै लिएको पाइन्छ। र अहिले नोभेम्बर 25देखि डिसेम्बर 10 सम्म मनाइने 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान देशमा जताततै भइरहेको छ र त्यसै गरी धादिङ जिल्लामा पनि भइरहेको छ। तपाईँहरू दर्शकवृन्द जहाँ हुनुहुन्छ, जुन गाउँ बस्तीमा हुनुहुन्छ, तपाईँहरूले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ डिडी धादिङ दिव्य दर्शन टेलिभिजन। मैले अहिले पनि भनिरहेको छु, यहाँले असाध्यै धेरै कार्यक्रम मन पराएर हामीलाई म्यासेज गर्ने गर्नुहुन्छ, फोन गर्ने गर्नुहुन्छ र हामीले सामाजिक सवालको विषयमा पनि उठान गर्दै आइरहेका छौँ। र आज पनि म तपाईँहरूसँग सामाजिक विषयमा अर्थात् भन्नुपर्दा म लैङ्गिक हिंसा नियन्त्रणको विषयमा कुरा गर्छौँ। लैङ्गिक हिंसा भन्नाले महिलालाई मात्रै यसले असर पर्छ भन्ने होइन नि है दर्शकवृन्द, यसले त सिङ्गो समाज, सिङ्गो घर, परिवार, राष्ट्रलाई पनि यसले चाहिँ समस्या बनाउँछ। यसले चाहिँ एउटा के भन्छ द्वन्द्व पनि लिएर आउँछ। जहाँ घर बाजिन्छ, जहाँ समाज बाजिन्छ, जहाँ राष्ट्र बाजिन्छ, त्यहाँनिर गएर त्यसले समस्या त ल्याउने नै भयो। त्यसले गर्दा जबसम्म हामी व्यक्ति व्यक्ति सचेत हुँदैनौँ, व्यक्ति व्यक्तिमा शान्ति हुँदैन, घर पनि शान्ति हुँदैन, समाज पनि हुँदैन, राष्ट्र पनि हुँदैन। त्यसैले गर्दा यो हिंसा विरुद्धको दिवस मात्रै होइन, जहिले पनि निरन्तर रूपमा यो विषयलाई चाहिँ चर्चा गर्नुपर्ने हुन्छ र यो विषयमा आवाज उठाउनु पर्ने हुन्छ। त्यही विषयमा रहेर आज हामी कुराकानी गर्दैछौँ। आज हाम्रो स्टुडियोमा पाहुनाहरू हुनुहुन्छ, यस्तो महत्त्वपूर्ण पाहुना हुनुहुन्छ र उहाँ हुनुहुन्छ जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत अर्थात् डिएसपी साहब हुनुहुन्छ भने अर्को हाम्रो धादिङ जिल्ला नीलकण्ठ नगरपालिकाको आदरणीय उपप्रमुखज्यू हुनुहुन्छ, शैलेश भण्डारीज्यू हुनुहुन्छ। उहाँले आफ्नो परिचय त आफू पनि दिनुहुन्छ, तर यो क्षेत्रमा निरन्तर नेपाल सरकारले पनि काम गरिरहेको छ। नेपाल प्रहरी मार्फत पछिल्लो चरणमा एकदमै तीव्र गतिमा लैङ्गिक हिंसा नियन्त्रणको क्षेत्रमा सचेतनाको कामहरू गाउँ गाउँमा पनि गएर गाउँ गाउँमा पनि भइरहेको छ भने र जनप्रतिनिधि अर्थात् पछिल्लो चरणमा नेपालमा सङ्घीय व्यवस्था आइसके पछाडि स्थानीय तहमा अनि प्रदेश र केन्द्रीय तहमा पनि जनप्रतिनिधिहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो क्षेत्रबाट विभिन्न काम गरिरहनु भएको छ र त्यही विषयमा हामी चर्चा गर्न लागिरहेको छौँ। र फेरि पनि हाम्रो दर्शकवृन्दहरूलाई हार्दिक हार्दिक नमस्कार भन्न चाहन्छौँ र म हाम्रो स्टुडियोमा हुने पाहुनाहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। यस लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान अन्तर्गत हाम्रो दिव्य दर्शन टेलिभिजन सेटमा स्वागत गर्न चाहन्छु नीलकण्ठ नगरपालिकाका उपमेयरज्यूलाई।
धन्यवाद, नमस्कार।
हजुर, त्यसै गरेर जिल्ला प्रहरी कार्यालयका सूचना अधिकृत अर्थात् डिएसपी साहब रूपक खड्काज्यूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हजुर दर्शकवृन्द, मैले अघि पनि भनेको छु, भनिसकेको छु, आज हामीले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गतको बारेमा रहेर चर्चा गर्दैछौँ र यस विषयमा कस्तो कस्तो कामहरू भइरहेको छ र कस्तो कस्तो कामहरू अझै हामीले अगाडि हाते मालो गरेर जानुपर्छ भन्ने विषयमा कुराकानी गर्न लागेको छु। हजुर उपप्रमुखज्यू, जुन पछिल्लो चरणमा लैङ्गिक हिंसा नियन्त्रणको लागि राज्यबाट र गैर सरकारी संस्थाहरूबाट विभिन्न क्षेत्रबाट एकदमै आवाजहरू उठिरहेको छ र एकदमै धेरै हिंसा पनि भइरहेको छ भन्ने घटना पनि आइरहेको छ र यो नोभेम्बर 10 देखि नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म मनाइने 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान भइरहेछ र नीलकण्ठ नगरपालिकाको कार्यक्रम कसरी गइरहेको छ यो विषयमा?
सर्वप्रथम त यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। नीलकण्ठ नगरपालिकाले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको क्रममा नोभेम्बर 25 तारिक अथवा चाहिँ मङ्सिरको 9 गते हामीले नीलकण्ठ नगरपालिकाको बजार क्षेत्रमा जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयको चाहिँ समेत आयोजनाको हुने गरी हामीले अरू सङ्घ संस्थाहरूको चाहिँ सहयोगमा हामीले र्याली तथा कोण सभा कार्यक्रम सम्पन्न गरेका छौँ, जसमा हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको विषयमा हामीले चाहिँ जानकारी गराउने काम गऱ्यौँ। त्यसभन्दा अगाडि हामीले नीलकण्ठ नगरपालिका यो सदरमुकाम पनि भएको कारणले गर्दाखेरि यहाँ धेरै जिल्ला स्थित कार्यालयहरू पनि छन्। हामीले सरकारवाला पक्षहरू सबैलाई राखेर हामीले मिटिङ गरेर 16 दिने लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कसरी मनाउन सकिन्छ भनेर हामीले छलफल पनि गऱ्यौँ। त्यही छलफलको आधारमा हामीले र्याली सुरुको उद्घाटनको दिन र्याली गऱ्यौँ। त्यसपछि हामीले क्रमिक रूपमा नीलकण्ठ नगरपालिकाले 12 गते महेन्द्र महावी नीलकण्ठ नगरपालिका 2 साखोमा हामीले झन्डै 90 जना विद्यार्थीहरूको बिचमा चाहिँ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको विषयमा हामीले जानकारी गरायौँ र लैङ्गिक हिंसा विरुद्ध लैङ्गिक हिंसा के हो, कसरी हिंसा हुन्छ भन्ने विषयमा विद्यार्थीहरूको बिचमा जानकारी गरायौँ, अभिभावकहरूको बिचमा जानकारी गरायौँ। त्यसको साथसाथै अन्य सङ्घ संस्थाहरूले पनि आफ्नै ढङ्गले कार्यक्रममा हामीसँग समन्वय गरेर गरिराख्नु भएको छ। सहयात्री समाजले पनि अब विभिन्न विद्यालयहरूमा कार्यक्रम गरिराखेको छ, आसमान नेपालले गरिराखेको छ।
हजुर
त्यसले गर्दाखेरि अरू चाहिँ सङ्घ संस्थाहरूले पनि अब नगरपालिकासँग समन्वय गरिराख्नु भएको छ। र हामीले विद्यालयहरूमा अहिले विद्यालय, कलेजहरू, क्याम्पसहरू, त्यसै गरी चाहिँ के भन्दाखेरि अब समुदायमा पनि जाने योजना बनाइरहेको छ। यसै क्रममा यो 16 दिन लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानकै क्रममा 28औँ अन्तर्राष्ट्रिय अपाङ्ग दिवस पनि यही क्रममा परेको थियो। त्यो दिवसलाई पनि हामीले बौद्धिक अपाङ्ग विद्यालय नीलकण्ठ नगरपालिका 3 मा र्यालीसहित गएर मनाउने काम गरेका छौँ। र हरेक कार्यक्रमहरूमा अहिले यो बिचमा यो 16 दिनको बिचमा जति कार्यक्रमहरू भइरहेका छन्, हामीले ती कार्यक्रमहरूमा पनि यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको चाहिँ अभियानको चाहिँ एउटा औचित्यमाथि प्रश्न कोसिस पनि गरेका छौँ। र विशेष गरेर अब नीलकण्ठ नगरपालिका जिल्लाको चाहिँ एउटा सदरमुकाम रहेको नगरपालिका पनि हो, जनसङ्ख्याको हिसाबले ठुलो पनि छ। त्यसले गर्दाखेरि यहाँ हामीले गर्ने क्रियाकलापले, कार्यक्रमहरूले चाहिँ अब जिल्लाव्यापी रूपमा एउटा सन्देश पनि पुग्ने काम गर्नेछ। त्यसले गर्दाखेरि हामीले यस्ता कार्यक्रमहरूलाई, यो दिवसीय कार्यक्रमहरूलाई एउटा औपचारिकतामा मात्रै सीमित नगरेर कसरी उपलब्धिमूलक हुन सक्छ, कसरी चाहिँ के भन्दाखेरि अब जति समस्याहरू छन्, जस्तै हिंसाका घटनाहरू घटिरहेका छन्, विशेष गरेर बलात्कारका घटनाहरू, अब अहिलेको भनौँ चाहिँ एउटा समानताको पुस्ता, भनौँ चाहिँ यो बलात्कार विरुद्ध ऐक्यबद्धता भन्ने एउटा अहिलेको मुख्य नारा नै छ यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको।
हजुर
र अहिले बलात्कारका घटनाहरू विशेष गरेर यस्तो चाहिँ एकदम जटिल रूपमा चाहिँ के भन्दाखेरि चाहिँ बढिरहेका कुराहरू आइरहेका छन् र बलात्कारका घटनाहरू घटिरहेका छन्। अपराधीहरूलाई चाहिँ दण्ड सजाय दिने कुरा त यसै छँदैछ, तैपनि के भन्दाखेरि घटना घट्नै नदिनको निमित्त चाहिँ हामीले पहिले चाहिँ पूर्व सचेतीकरण अभियानहरू सञ्चालन गऱ्यौँ भने, हामी चाहिँ त्यसरी चाहिँ अगाडि बढ्न सक्यौँ भने अवश्य पनि के भन्दाखेरि यस्ता घटनाहरूलाई न्यूनीकरण गर्नको निमित्त हामी सफल हुन्छौँ।
हजुर
त्यसको लागि हामी सबै सरकारवाला पक्षहरू, जनप्रतिनिधि, सरकारी निकाय, गैर सरकारी सङ्घ संस्था, पत्रकार, सञ्चार माध्यम लगायत सबै लाग्न जरुरी छ।
हजुर। अब जसरी नगरपालिकाले अब म प्रमुखज्यूले भन्नुभयो जुन लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत पनि कार्यक्रमहरू भइरहेछ र यसलाई चाहिँ अझै सचेत बनाउन र नगरपालिकाले एकदम महत्त्वपूर्ण भूमिका खेलिरहेछ भन्नुहुन्छ। र नेपाल प्रहरीको हिसाबले पछिल्लो चरणमा नेपाल प्रहरीले जुन राज्यकै अवधारणा अनुसार सचेतना जगाउनको लागि लैङ्गिक हिंसा नियन्त्रणको लागि विभिन्न ठाउँमा सञ्जाल बनाएर जिल्ला र गाउँ लेभलमा सञ्जाल बनाएर काम गरिरहनु भएको छ। र समग्र हिंसाको अवस्था अहिले कस्तो छ समग्र रूपमा हेर्नुपर्दा, धादिङको पेरिफेरीलाई लगेर हेर्नुपर्दा जिल्लाकै हिसाबले?
धन्यवाद। यो जुन हामीले 16 दिने लैङ्गिक हिंसाको विरुद्धको जुन सचेतना कार्यक्रममा प्रहरीको भूमिका र हामीले सचेतना जुन अभियान सञ्चालन गरेका छौँ त्यो के कस्तो छ भन्ने सन्दर्भमा भन्नुपर्दाखेरि हामीले यो जुन 9 गतेबाट सुरु भयो, हिजो 17 गतेसम्मको यो घटना जुन हामीले 18 गतेसम्मको तथ्याङ्कलाई भन्नुपर्दाखेरि हामीले यो जिल्लाभरि 38वटा हाम्रो प्रहरी साना ठुला प्रहरी युनिटहरू, अस्थायी प्रहरी पोस्ट समेत गरी 38वटा युनिटहरू छन्।
हजुर हजुर हजुर।
प्रत्येकले दैनिक 10-12वटा हाम्रो यो सचेतना कार्यक्रम सञ्चालन गरिरहेको हुन्छ। यसरी गर्दाखेरि हालसम्म हाम्रो 101वटा सचेतना यो कार्यक्रम चाहिँ हामीले सञ्चालन गरिसकेका छौँ।
हजुर।
यसमा विद्यालय लक्षित 18वटा र वडा स्तरीय हाम्रो चाहिँ 83वटा कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
हजुर।
यो दैनिक रूपमा यो अभियान हाम्रो अन्तिम दिनसम्म चलिरहनेछ।
हजुर।
र तपाईँलाई म के पनि भन्न चाहन्छु भने हामी अहिले प्रहरी चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत पनि हामी समाजमा कसरी जनतालाई सुसूचित गर्न सकिन्छ, अपराध विरुद्ध कसरी चाहिँ आफू लड्ने र अपराधीलाई कसरी कठघरामा ल्याउने, प्रहरीलाई हाम्रो जनमानसको जुन सहयोग छ त्यो सहयोग बिना प्रहरीले काम गर्न नसक्ने अवस्थामा हाम्रो सहयोग के कस्तो रहने भन्ने हामीले आम सर्वसाधारण महानुभावहरूलाई यो समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत कार्यक्रम गाउँ गाउँमा लिएर गएर तपाईँहरूलाई कुनै घटना भयो, कुनै सूचना पाउनुभयो, हामीलाई पैसा नलाग्ने फोन नम्बर 100मा डायल गर्नुहोस् अथवा नजिकको युनिटमा तपाईँले सम्पर्क गर्नुहोस् भन्ने यी किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने र तपाईँलाई के कस्तो आपराधिक क्रियाकलाप गाउँघरमा घट्न सक्छन्, भइरहेका छन्, यी कुराहरू हामीलाई चाहिँ निर्धक्क रूपमा सूचना दिनुहोस् भन्ने हिसाबले हामीले जुन कार्यक्रमहरू लिएर गइरहेका छौँ त्यसकै निरन्तरता स्वरूप यो 16 दिने अभियानलाई पनि हामीले त्यही किसिमले व्यापक रूपमा गरेका छौँ।
हजुर। हजुर।
यसले गर्दाखेरि समाजमा जुन अहिले तपाईँ हामीले देखिरहेछौँ, अब घटना चाहिँ बढेको हो कि बलात्कार र अन्य लैङ्गिक हिंसा यी घटनाहरू बढेका हुन् कि धादिङ जिल्लामा भन्ने किसिमको जुन लाग्छ, त्यसलाई हामीले अपराध बढ्नु राम्रो कुरा हुँदै होइन, होइन।
हजुर। हजुर।
अब यसलाई चाहिँ पोजिटिभली हेर्दाखेरि यी हाम्रा यस्तै सचेतनामूलक कार्यक्रमले गर्दाखेरि पीडितहरू प्रहरी समक्ष आउने वातावरण मिलेर यो घटनाको सङ्ख्या बढी देखिएको हो कि समाजमा कतै यस्ता घटनाहरू लुकेर बस्ने थिए कि हाम्रै यी सचेतना कार्यक्रमले गर्दाखेरि होइन यो त रिपोर्ट गर्नुपर्ने कुरा रहेछ भनेर जनतालाई जागरुक भएर त्यो हामीसँग रिपोर्ट आउने वातावरण मिलेको हो कि यसतर्फ पनि हामीले सचेत हुनुपर्छ र यस्ता घटनाहरूलाई हामीले न्यूनीकरण गर्दै लानु हामी सबैको दायित्व हो।
हजुर। हजुर। हजुर।
प्रहरी एक्लैले मात्र पनि केही सक्दैन र जनमानसमा पनि त्यस्ता क्रियाकलाप हुँदैछन्, हुने सम्भावना छ भन्ने सूचना हामीलाई तत्काल दिने वातावरण भयो भने पक्कै पनि यस्ता क्रियाकलापहरू घट्दै जानेछन् र हामीले जति पनि घटना घटेका छन् सबैलाई चाहिँ कानुनी कठघरामा ल्याएर कानुनी दायरामा ल्याइरहेको अवस्था छ।
हजुर। हजुर।
यसले पनि समाजमा यस्ता घटनाहरू गर्न हुँदैन भन्ने मेसेज चाहिँ पुगेको छ भन्ने मैले लिएको छु। र पछिल्लो समयमा हामीले यी फरार अपराधीहरू वर्षौँदेखि अपराध गरेर लुकेर बसेका अपराधीहरूलाई पनि हामीले नियन्त्रणमा ल्याएका छौँ।
हजुर। हजुर।
विगत 34 वर्षदेखि अपराधमा संलग्न भएर फरार रहेको अपराधीलाई पनि हामीले कानुनी कठघरामा ल्याएका छौँ। लामो समय 20 वर्ष, 17 वर्ष यी लामो समयदेखि अपराध गरेर भागिरहेका अपराधीहरूलाई पनि अहिले हामीले यो जुन हाम्रो फरार अपराधी पक्राउ अभियान सञ्चालन गरेका छौँ त्यो अन्तर्गत हामीले नियन्त्रण लिइरहेको अवस्था पनि छ।
हजुर। हजुर, अब जस्तो प्रहरी कार्यालयको हिसाबले जुन अब 34 वर्ष अगाडिदेखिको अपराधी चाहिँ नियन्त्रणमा लिएर भन्नुभएको छ होइन, भन्नाले यो अहिले पछिल्लो चरणमा नेपाल प्रहरीको सबै क्षेत्रमा अब अरू विभिन्न विषयको शान्ति सुरक्षाको कुरा त हामी यहाँ आज महिला सम्बन्धी मात्रै धेरै कुरा गर्छौँ होइन। भनेपछि अब जस्तो पछिल्लो चरणमा नेपाल प्रहरीले एकदमै तीव्र गतिको साथ, एकदमै सक्रियताको साथ चाहिँ यो सचेतनाको पाठहरू सँगसँगै र अपराधीलाई पनि कानुनी कठघरामा ल्याउनको लागि जुन एकदमै चाहिँ सक्रिय रूपमा लागिरहेको छ भनेर चाहिँ भन्न सकिन्छ होइन सर? त्यसो हो भने भनेपछि अब यसमा प्रहरीको भूमिका नै।
हजुर, हाम्रो तथ्याङ्कले नै देखाउँछ। तपाईँहरूले विगत वर्षको र हालको वर्षको तथ्याङ्क तुलना गर्नुभयो भने पनि स्पष्ट रूपमा छुटिहाल्छ।
हजुर। र अब फेरि म उपमेयरज्यूपट्टि कुराकानी गर्न चाहन्छु। नीलकण्ठ नगरपालिकाले पनि तीव्र गतिमा यो क्षेत्रमा काम गरिरहेछ, अघि भनिसक्नु भएको छ। र यो जस्तो केही समय 6 महिना मलाई लाग्छ 6 महिना अगाडिको तथ्याङ्क हो, जिल्ला प्रहरी कार्यालयकै तथ्याङ्क पनि छ त्यसमा। जस्तो समग्र धादिङ जिल्लालाई हेर्नुपर्दा लिनुपर्दा लैङ्गिक हिंसा भन्दा पनि महिला हिंसाको घटनाहरू चाहिँ बढी नीलकण्ठ नगरपालिकामा अलिकति बढी घटनाहरू चाहिँ तथ्याङ्कले देखाएको थियो। र अघि डिएसपी साहबले भन्नुभएको छ, एक त नागरिक समाज अलिक सचेत भएर पनि हिजो चाहिँ हिंसा लुकेर बस्ने गर्थ्यो, आज चाहिँ अलिकति यो सचेतनाको कारणले अथवा विभिन्न अलिकति सञ्चारको माध्यमबाट पनि यो चाहिँ यसरी हिंसा लुकाएर राख्नु हुँदैन, आउनुपर्छ उपचारको लागि, कानुनी उपचारको लागि आउनुपर्छ भन्ने खालको चाहिँ सन्देश गएर पनि होइन, त्यो खालले चाहिँ अलिकति हिंसाको घटनाहरू बढी आएको हो कि भनेर कता कता सुनिन्छ। तर सँगसँगै घटना पनि बढी भइरहेको पनि सुनिन्छ। किन भन्दा यो विभिन्न विसङ्गति, विकृति, सामाजिक सञ्जालहरूको कुरा छ, यो जुन विभिन्न यो नेटको कुराहरू, नेट इन्टरनेटले पनि होइन, त्यस कारणले गर्दा नीलकण्ठ नगरपालिकामा अलिकति बढी घटनाहरू पनि छ। र त्यसमा चाहिँ अब यो आगामी दिनहरूमा पहिलो कुरो त घटना नियन्त्रण र अर्को चाहिँ हुनै नदिनलाई नीलकण्ठ नगरपालिकाले अरू गाउँपालिकालाई पनि अलिकति सन्देश जाने हिसाबले र उहाँहरूलाई पनि सशक्त बन्ने हिसाबले कसरी जाने योजनाहरू छ अथवा के त्यस्तो?
हाम्रो प्रहरी के अरे हाम्रो नायक उपरीक्षकज्यूले पनि भन्नुभयो, डिएसपी साहबले पनि भन्नुभयो, विशेष गरेर नीलकण्ठ नगरपालिका सदरमुकाम भएको नगरपालिका पनि हो। यहाँ जनघनत्व पनि अत्यधिक रहेको छ र अब अस्थायी रूपमा पनि बसोबास गर्ने जनसङ्ख्या यहाँ ठुलो जनसङ्ख्या रहेको छ।
हजुर
स्थायी रूपमै बसोबास गर्ने झन्डै 70-75 हजारको हाराहारी र अरू थप गर्दाखेरि झन्डै 1 लाखभन्दा बढीको हाराहारीमा नगरपालिका क्षेत्रभित्र चाहिँ बसोबास गर्नुहुन्छ।
हजुर
त्यो जिल्लाभित्रको पनि र जिल्ला बाहिरबाट पनि आएर यहाँ बसोबास गरिराख्नु भएको अवस्था छ। र यहाँ अब घटनाहरू दर्ता धेरै हुनु अथवा चाहिँ उजुरीहरू आउनुको सवालमा चाहिँ मलाई कस्तो लाग्छ भने यो सदरमुकाम हो होइन, यो सदरमुकाम भएको नगरपालिका हो। त्यही भएर एउटा कुरो त सचेतीकरणको कारणले पनि आइरहेकै होलान् भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ यहाँ अदालत छ, प्रहरी प्रशासन कार्यालय, यहाँ जिल्ला प्रशासन कार्यालय यहीँ छ, यहाँ नीलकण्ठ नगरपालिका न्यायिक समिति छ। त्यसले गर्दाखेरि यहाँ चाहिँ के भन्दाखेरि चाहिँ छिटोभन्दा छिटो नगरवासीहरूले जहाँ जान्छु भन्दा पनि अब चाहिँ के भन्दाखेरि उजुरी तत्काल चाहिँ भन्छ के भन्दाखेरि 1 घन्टा 2 घन्टा होइन, 1 घन्टा 1.5 घन्टाको बिचमा सबै 2 घन्टाको बिचमा सबै अहिले नगर क्षेत्रबाट चाहिँ अब सदरमुकाम आउन सक्ने एउटा खालको चाहिँ अवस्था छ। किनकि अब यातायातको साधन प्रयोग गर्दाखेरि पनि भन् चाहिँ त्यसरी आउन सक्ने अवस्था छ। त्यस कारणले गर्दाखेरि पनि अब उजुरीका घटनाहरू चाहिँ अलिकति बढेका हुन् भन्ने लाग्छ मलाई होइन।
हजुर
अब यो सचेतीकरणको कारणले नै हो, जनघनत्वको हिसाबले पनि चाहिँ के भन्दाखेरि चाहिँ यो अलिकति अत्यधिक खालको छ। र अर्को चाहिँ अब न्यायमा माग्नुपर्छ, हामीले चाहिँ के भन्दा उजुरी गर्नुपर्छ, कारबाही गराउनुपर्छ अपराधीलाई भनेर चाहिँ के भन्दाखेरि हिजो जति लुकाएर राखिन्थ्यो त्यो हिसाबले यो सहज पहुँचको हिसाबले पनि हो जस्तो लाग्छ। अरू पालिकाहरू अलिकता चाहिँ दूरदराजमा पनि छन्, अलिकति सदरमुकामबाट अलिक टाढा पनि छन्।
हजुर हजुर हजुर
त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ कतिपय त्यस्ता कुराहरूलाई, हिंसाका घटनाहरूलाई चाहिँ अझै पनि के भन्दाखेरि चाहिँ अब न्यायिक निकायमा चाहिँ नआइपुगेको पनि हुनसक्छ जस्तो चाहिँ लाग्छ।
हजुर
त्यसको हिसाबले अब हामीले चाहिँ के भन्दाखेरि अब सचेतीकरणको बाटोलाई चाहिँ अलिकता हामीले प्रभावकारी ढङ्गले लैजानुपर्छ भन्ने लाग्छ। अब विकास भन्ने बित्तिकै हामीले अब कतिपय हामी जनप्रतिनिधि साथीहरूले पनि अब भौतिक विकासलाई मात्रै विकास सोच्ने होइन, यो चाहिँ के भन्दाखेरि चाहिँ क्षमताका विकासहरूलाई होइन, यस्ता सचेतीकरण कार्यक्रमहरूलाई होइन, त्यसले गर्दाखेरि के भन्दाखेरि अब त्यति कम ध्यान दिने त्यस्तो खालको पनि के भन्दाखेरि चाहिँ देखिया छ। विशेष गरेर हामीले अब नीलकण्ठ नगरपालिकामा अहिले अब यो लक्षित वर्गका कार्यक्रमहरू हामीले वडा वडामा दिएका छौँ होइन, बजेटसहित चाहिँ हामीले दिएका छौँ।
हजुर
तोकेरै चाहिँ के भन्दाखेरि न्यूनतम 7 लाखको दरले अधिकतम 10 लाखसम्म गर्ने भनेर चाहिँ हामीले लक्षित वर्गको दलित, महिला, ज्येष्ठ नारी, अपाङ्ग भन् चाहिँ के भन्दाखेरि अब बालबालिका सबैलाई चाहिँ के भन्दाखेरि चाहिँ हामीले तोकेर चाहिँ त्यसरी चाहिँ अनिवार्य रूपमा त्यहाँ कार्यक्रम गर्नै पर्ने, खर्च गर्नै पर्ने भनेर हामीले तोकेर दिएका छौँ।
हजुर
गत वर्षतिर चाहिँ वडाहरूमा चाहिँ यो लक्षित वर्गका कार्यक्रमहरू गएन, किन गएन, पालिका स्तरमा मात्रै भयो भन्ने खालको चाहिँ एउटा गुनासो पनि थियो। त्यो गुनासोलाई सम्बोधन गर्ने गरी हामीले त्यसरी चाहिँ दिएका छौँ।
हजुर
त्यसले गर्दा हामीले नीलकण्ठ नगरपालिकाले यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानलाई चाहिँ के भन्दाखेरि सञ्चालन गर्नको निमित्त मातहतका 14वटै वडा कार्यालयहरूलाई चाहिँ हामीले चाहिँ के भन्दाखेरि निर्देशन गरेका छौँ। उहाँहरूले पनि चाहिँ आफ्नो तरिकाले त्यहाँ पनि वडामा पनि 5जना जनप्रतिनिधि साथीहरू हुनुहुन्छ, एउटा वडामा 1 नम्बरमा 4जना हुनुहुन्छ, त्यहाँ दलित समुदाय नभएको कारणले गर्दाखेरि हामीले त्यो आफ्नो मातहतको निकायमा चाहिँ के भन्दाखेरि हामीले निर्देशन गरेका छौँ र उहाँहरूले पनि अवश्य पनि त्यस्तो कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु हुनेछ।
हजुर
यही लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमै पर्ने आज स्वयंसेविका दिवस पनि छ र केही स्वयंसेविकाहरूलाई हामीले चाहिँ आज बिदाई पनि गर्दैछौँ। नीलकण्ठ नगरपालिकाको तर्फबाट केन्द्रीय सरकारबाट आएको केही बजेट, अब 60 वर्ष कटेको पनि स्वयंसेविका काम गरिराख्नु भएको छ, हिजो 40 सालदेखि काम गरिराख्नु भएको छ।
हजुर हजुर
हामी छोड्न तयार छैनौँ, हामी किन छोड्ने, अब हिजो चाहिँ हामी चाहिँ बल छौन्जेल, हाम्रो पाखुरा छौन्जेल हामी गर्ने भन्ने टाइपको कुराहरू पनि छ। त्यसले गर्दा हामीले उहाँलाई केही आकर्षक भन्छ के भन्दाखेरि चाहिँ अब नगद भन्छ एउटा चाहिँ प्याकेजसहित भन्छ पुरस्कार स्वरूप चाहिँ के भन्दाखेरि सङ्घीय सरकारले 20,000 व्यवस्था गरेको छ, हामीले 30,000 भएर 50,000 चाहिँ गरेर हामीले 3-4 जना स्वयंसेविकाहरूलाई आज हामीले कार्यक्रम हाम्रो समन्वय समितिमा छ।
हजुर ए ए हजुर
यही दिवसको अवसरमा यस्ता यस्ता कार्यक्रमहरूमा पनि हामीले चाहिँ के भन्दा यो लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान चलिरहेको छ।
हजुर
स्वयंसेविका भन्ने एउटा महत्त्वपूर्ण पाटो पनि हो। अहिले चाहिँ गाउँमा चाहिँ के भन्दाखेरि चाहिँ अब स्वास्थ्य चौकीहरूले पनि त्यति धानिरहेको स्थिति छैन। स्वयंसेविकाहरूले पनि के भन्दाखेरि सामान्य खालको चाहिँ के भन्दाखेरि चाहिँ औषधि उपचारको विषयमा उहाँहरूले चाहिँ नागरिकहरूलाई जानकारी गर्ने भन्छ के भन्दाखेरि अब सुत्केरी महिलाहरूलाई भेटघाट गर्ने त्यस विविध कार्यक्रमहरू उहाँहरूले गरिराख्नु भएको छ। खोप क्लिनिकहरू, गाउँघर क्लिनिकहरू चलाउने सल्लाहमा पनि उहाँहरूले सहयोग गरिराख्नु भएको छ। त्यसले गर्दाखेरि विशेष गरेर अब हामीले अलिकता भौतिक विकासको साथसाथै यो सचेतीकरणको पाटोलाई यो चाहिँ के भन्दाखेरि चाहिँ अब लाई पनि हामीले चाहिँ लैजानुपर्छ, अनि मात्रै हाम्रो मुलुक समृद्ध बन्छ होइन, सुखी नेपाली बन्छौँ हामी, समृद्ध मुलुक के अरे नेपाल बन्छ भन्ने चाहिँ लाग्छ।
हजुर
त्यसले गर्दा नीलकण्ठ नगरपालिकामा पनि हामीलाई त्यस्तो खालको चाहिँ के भन्दाखेरि चाहिँ महसुस भएको छ। हामीले भौतिक विकास मात्रै नभएर अब यो आम जनसमुदायमा विशेष गरेर अब स्वास्थ्यका कुराहरू पनि महत्त्वपूर्ण छन् र अहिले भन्छ कि हिंसाका घटनाहरू, अब लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलाइरहँदाखेरि अब यहाँनिर बढी चाहिँ अब महिलाहरूमाथि, बालिकाहरूमाथि चाहिँ हिंसा बलात्कारका घटनाहरू, हिंसाका घटनाहरू अत्यधिक चाहिँ छ र केही घटनाहरू चाहिँ फेरि के भन्दाखेरि अब महिलाहरूबाट पुरुषहरू पनि हिंसामा परेकाहरू होइन, त्यस्तो खालको पनि घटनाहरू केही एकाध घटनाहरू छ।
हजुर हजुर
तर अत्यधिक मात्रामा महिलाहरू, बालिकाहरू चाहिँ हिंसामा परेका, बलात्कार भएका घटनाहरू, विशेष गरी त्यसमा पनि अपाङ्गता भएका चाहिँ के भन्दाखेरि महिलाहरू होइन, अब बलात्कृत भएको चाहिँ के भन्दाखेरि घटनाहरू अब जिल्ला प्रहरी कार्यालयमा होइन, अब के भन्दाखेरि चाहिँ त्यसरी चाहिँ आइरहेको छ। विशेष गरेर यसको लागि पनि हामीले अलिक व्यापकै रूपमा अब अस्ति अन्तर्राष्ट्रिय अपाङ्ग दिवस हामीले मनाइरहँदा पनि यसलाई बौद्धिक अपाङ्ग विद्यालयमा हामीले त्यो त्यहाँ मनायौँ।
हजुर
त्यो विषय त्यो क्रममा पनि त्यस्ता कुराहरू चाहिँ उठेका थिए। यसलाई चाहिँ के भन्दाखेरि न्यून गर्नको निमित्त हामी सबै एक्लो चाहिँ के भन्दाखेरि नगरपालिकाले मात्रै त्यो प्रयत्न सम्भव छैन। त्यो अरू सबै सरकारी जिल्ला प्रशासन कार्यालय, प्रहरी कार्यालय, जिल्ला समन्वय समिति, अरू सङ्घ संस्थाहरू सबै मिलेर चाहिँ हामी काम गर्न सक्यौँ भने अवश्य पनि हामीले यस्ता घटनाहरूलाई चाहिँ न्यूनीकरण गर्न सक्छौँ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर। सरले अलिकति आवाज भोल्युम ठुलो बनाइदिनु होला हजुरको चाहिँ, अलि यतापट्टि हेरिदिनु होला कुरा गर्दा, म उपमेयरज्यूले पनि हजुरले पनि यतापट्टि गरिदिनु होला।
त्यहाँ छ त फेरि मेरो स्पिकर माइक
फोन मैले भन्न बिर्सेछु, मेरो नि फोन हाई गरेर यहाँ फोन यसलाई साइडमा राखौँ।
भाइ छोडिदिनु फोन अब।
हजुर, जस्तो एकदमै धेरै हामी दर्शकवृन्द कुराकानी गरिरहेका छौँ 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत रहेर र सँगसँगै यो 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान दिवसीय रूपमा मात्रै होइन, सधैँ यो निरन्तर रूपमा यसलाई कन्टिन्यू गरेर यसलाई एकदम कन्टिन्युटी दिन जरुरी छ, यसलाई निरन्तर रूपमा लैजान जरुरी छ भनेर हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। हजुर डिएसपी साहब, जुन अहिले हामीले कुराकानी क्रममा पनि धेरै कार्यक्रमहरू भइरहेको छन् र भइरहेको रहेछ र हामी सबै सहभागिता भएर सँगसँगै नागरिक समाजसँग यो कार्यक्रम गइरहेको छ सचेतनाको पाठमा। र यो नगरपालिकाको क्षेत्रमा मात्रै नभएर गाउँ गाउँमा अब जुन अब अहिले कतिपय कुरा पनि सुनिन्छ, जुन अब यो 2जना 4जनाले ब्यानर बोकेर हिँड्दैमा यसको सचेतना जाँदैन, सचेतना बढी हुँदैन, यो चाहिँ गाउँको दूर दराजमा जानुपर्छ भनेर भन्नुहुन्छ। र जस्तो अहिले जिल्ला सञ्जाल गठन भएको छ र यहाँहरूको पोस्टहरूमा पनि गठन भएको छ र त्यहाँ चाहिँ जुन गाउँ गाउँमा गाउँको कुना कुनामा जुन यो लैङ्गिक हिंसा हुने चाहिँ अब अघि हाम्रो उपमेयरज्यूले नै भन्नुभएको छ, यो चाहिँ जाति बेसमा र यो वर्ग बेसमा जुन चाहिँ अलिकति बढी क्षेत्री बाहुनमा चाहिँ महिलाहरूलाई अलिक सङ्कुचित दोस्रो दर्जामा राखिन्छ, हामीहरूले पनि भोग्दै आएको कुराहरू। र अलिकति यो जाति बेसमा समाजमा जुन अब मङ्गोलियन जातहरूमा भनौँ न, अब गुरुङ तामाङ होइन, जस्तो उहाँहरूकोमा चाहिँ अझै महिला कतिपय पुरुष पनि हिंसामा परेको पाइन्छ हामी गाउँ गाउँमा जाँदा पनि कतिपय ठाउँमा। र यो खालको सचेतना लैङ्गिक हिंसा भन्नाले महिलाले महिलालाई मात्रै होइन, महिलाले पुरुषलाई पनि हिंसा हुन नदिनको लागि जुन अहिले नेपाल प्रहरीले सञ्चालन गरेको सचेतना पाठहरू नागरिक समाज जुन साझेदारी कार्यक्रम छ, त्यसले चाहिँ कसरी गाउँ गाउँमा यो सचेतना लगिरहेछ र गाउँको समुदायलाई कसरी उहाँहरूलाई चाहिँ सहभागिता गराउने, यसको महत्त्व, यसको उद्देश्य र उहाँहरूको हाम्रै लागि हो भनेर कसरी उहाँहरूलाई महसुस गराउने खालको कति पाउनु भएको छ, उहाँहरूले हाम्रै लागि हो भनेर पाउनु भएको छ अथवा त्यसलाई कसरी जान सकिन्छ?
धन्यवाद। यो जुन हिंसाका कुराहरू पुरुषले महिलामाथि र महिलाले पुरुषमाथि जुन कुरा हुन्छ, यो समाजमा यो जात र केही जनजाति त्यो विशेषमा मात्रै हुने भन्ने होइन, यो जुनसुकै अवस्थामा जस्तोसुकै समाजमा पनि हुने घटना हुन्।
हजुर। हजुर।
विकसित राष्ट्रहरूमा पनि यस्ता घटनाहरू हुन्छन्।
हजुर। हजुर।
हामीले सङ्कुचित भएर यो कुनै जात विशेषले मात्रै घटना घटाउँछ भन्नेतिर जानुभन्दा पनि यी घटनाहरू के कारणले हुन्छन् त?
हजुर। हजुर।
अहिले पछिल्लो समयमा जुन सामाजिक सञ्जालको विकृति छ, वैदेशिक रोजगारीको सन्दर्भ छ र मादक पदार्थ सेवन गर्ने यी क्रियाकलापहरू र घरेलु मदिराका कारणले पनि समाजमा महिलामाथि हुने हिंसा र त्यस्तै प्रकृतिका घटना, महिलाले पुरुषमाथि हुने घटनाहरू यी समाजमा भइरहेका हुन्छन्।
हजुर। हजुर।
यसैलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले प्रहरीको जुन समुदाय साझेदारी जुन कार्यक्रम छ त्यसमा गाउँ गाउँमा हामीले गएर कम्तीमा दुई चारजना मात्रैको माझमा पनि यी कुराहरू, मादक पदार्थ सेवन गर्न हुँदैन, सामाजिक सञ्जालमा हामी लाग्यौँ, यो विकृतिमा लाग्यौँ भने हामी समाज, परिवार, व्यक्ति सबै यो पारिवारिक सम्बन्ध बिग्रिन्छ। यस्ता क्रियाकलापहरू गैरकानुनी क्रियाकलापहरू हुन् भनेर हामीले दुई चारजनालाई भन्दा पनि उसले घरमा गएर आफ्नो परिवारको सदस्यलाई भन्ने, परिवारको सदस्यले आफ्नो छरछिमेकमा भन्ने, यसले गर्दाखेरि मल्टिप्लाई हुँदै जान्छ र हामीले दुई चारजनालाई भनेर कार्यक्रम नै नगर्नुभन्दा दुई चारजनामा मात्रै कार्यक्रम गर्दा पनि त्यसले चाहिँ यो सूचनाहरू मल्टिप्लाई हुँदै जान्छ भन्ने अवधारणा अनुसार त हामीले गरिरहेका हुन्छौँ।
हजुर। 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 हजुर।
जुन कार्यक्रम हामीले गर्छौँ त्यसलाई हामीले सामाजिक सञ्जालमा पनि हाम्रो फलानु प्रहरी चौकीले फलानु एरियामा यो किसिमको कार्यक्रम गर्यो, सचेतनामूलक कार्यक्रम गर्यो र हामी जुन हाम्रो आधिकारिक फेसबुक पेज पनि छ त्यसलाई चाहिँ हामीले दैनिक रूपमा अपडेट गरिरहेका हुन्छौँ।
हजुर।
त्यसमा पनि हाल्दाखेरि यो अहिले धेरै जिल्लावासी र अन्यत्रका जुन सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उहाँहरूले पनि अपडेट लिइरहनु भएको छ। ए यो कार्यक्रम त प्रहरीले फलानु ठाउँमा यस्तो कार्यक्रम गरेको छ, यसको चाहिँ हामीले यस्ता काम गऱ्यौँ भने यो गैर कानुनी हुने रहेछ, यसलाई चाहिँ गर्नु हुँदैन भन्ने किसिमको वातावरण, सूचना प्रवाह हुने त्यो वातावरण हुन्छ।
हजुर। हजुर।
र जुन आपराधिक घटनाहरू अहिले जिल्ला प्रहरी कार्यालयमा वृद्धि भइरहेको छ भन्ने जुन सवाल छ, त्यसमा चाहिँ आपराधिक घटनाको जुन दर्ता वृद्धि भन्दा पनि यसलाई उजुरीको चाहिँ वृद्धि भएको हामीले मान्नुपर्छ।
हजुर। हजुर।
प्रहरीप्रतिको यो विश्वास पनि हो।
हजुर।
आम जनमानसमा चाहिँ प्रहरीले हामीले उजुरी गरेपछि कुनै पक्षपातमा कसैको दबाब प्रभावमा परेर प्रहरीले हामीलाई चाहिँ अन्याय गर्दैन, हाम्रो गुनासो सुनवाई हुन्छ, अपराधीलाई प्रहरीले कानुनी कठघरामा ल्याएरै छाड्छ भन्ने जुन वातावरण समाजमा आउँछ तब उजुरीको सङ्ख्या पनि बढ्छ।
हजुर। हजुर।
अन्यथा प्रहरीलाई रिपोर्ट गर्यो, त्यसपछि प्रतिवादीलाई दबाब प्रभावमा प्रहरीले छाडिदिने वातावरण हुने र त्यसकै इम्प्याक्ट चाहिँ उजुरीकर्तालाई समाजमा रिसिबिराख्ने वातावरण भयो जबसम्म रहन्छ समाजमा तबसम्म उजुरी आउने वातावरण हुँदैन।
हजुर। हजुर।
त्यसले गर्दा घटना वृद्धि हुनु भन्दा पनि उजुरीको सङ्ख्या वृद्धि भएको मान्नु छ।
हजुर। जस्तो अघि भनिसक्नु सरले, जस्तो प्रहरी कार्यालयले जस्तो यो पोस्टले होइन यसरी कार्यक्रम सम्पन्न गरेको छ भनेर त आइहाल्छ, त्यो सँगसँगै यो दिन चाहिँ यो मितिमा यो कार्यक्रम यो ठाउँमा हुँदैछ भनेर हामीले अझ अगाडि अग्रिम सूचना त्यसरी सामाजिक सञ्जाल मार्फत दियौँ भने अझै त्यहाँको सामाजिक सञ्जालकर्ताहरूले त प्रयोगकर्ताहरूले त अझै आउनुहुन्छ होला। त्यो चाहिँ त्यो सम्बन्धमा के छ नि, पहिले अग्रिम सूचना यसरी कार्यक्रम यो दिन हुँदैछ, तपाईँहरू समग्र त्यो क्षेत्रको मान्छे सबै समुदायलाई चाहिँ हामी पाएक पर्ने ठाउँमा चाहिँ यसरी अनुरोध गर्दछौँ भनेर त्यस्तो खालको सूचना दिने चाहिँ व्यवस्था छ कि छैन नि?
धन्यवाद तपाईँको सल्लाह सुझावको लागि।
हजुर
यसलाई अब हामी तपाईँको सल्लाहलाई हामी कार्यान्वयनको चरणमा पनि लैजान्छौँ र हालसम्म चाहिँ हामीले फोनबाट सम्पर्क गरेर हाम्रो कार्यक्रम हुँदैछ, तपाईँहरू जम्मा भइदिनुहोस् भनेर गाउँ समाजका त्यहाँका स्थानीय जनप्रतिनिधि हुनुहुन्छ अथवा समाजसेवी हुनुहुन्छ, उहाँहरूलाई चाहिँ खबर गरेर गर्ने गरेको छ।
हजुर हजुर हजुर
त्यस सामाजिक सञ्जालमा भन्दा पनि टेलिफोनिक रूपमा हामीले गर्दै आएका छौँ।
हजुर हजुर। सँगसँगै जस्तो अब बजेटको कुरा पनि आउँछ आउन चाहिँ होइन, अब नेपाल प्रहरीसँग एउटा मानवीय हिसाबले मात्रै एउटा जानुभएको होला, बजेट त्यसमा अब छ कि छैन के छ। जस्तो रेडियो टेलिभिजन होइन, जहाँ जहाँबाट सञ्चारको माध्यमहरू सम्भव हुन्छ, फ्लेक्स प्रिन्ट ठाउँ ठाउँमा ब्रोसरहरू अथवा पर्चाहरू बनाएर पनि केही बजेटको व्यवस्था गरेर बरु चाहिँ केन्द्रलाई पनि अनुरोध गरेर, प्रदेश सरकारलाई अनुरोध गरेर अथवा जिल्लाको पनि स्थानीय तहलाई पनि अनुरोध गरेर जुन जुन वडा छ, जुन जुन गाउँपालिका नगरपालिका उहाँहरूलाई अनुरोध गरेर केही बजेटको व्यवस्था गरेर चाहिँ यो दिन चाहिँ यो ठाउँमा कार्यक्रम हुँदैछ भनेर रेडियो मार्फत टेलिभिजन मार्फत हामीलाई जुन जुन सञ्चार माध्यम चाहिँ हामीलाई उपयुक्त हुन्छ र त्यसरी पनि जान सक्यो भने अझै सबै व्यापकता हुन्छ। जस्तो एउटा भनौँ न एउटा कार्यक्रम कुनै ठाउँमा कलाकार आउँदैछ, यो चाहिँ हुँदैछ, कलाकारले गाउँदै हुनुहुन्छ भनेर त्यो भयो भने त्यहाँ कहाँ कहाँको मान्छे वल्लो गाउँ पल्लो गाउँका मान्छे पनि टाढा टाढा पनि त्यहाँ आउनुहुन्छ, यस्तो भिडामभिड हुन्छ होइन सुन्नको लागि, त्यो त्यहाँनिर साङ्गीतिक एउटा रमाइलो लिनको लागि, मनोरञ्जन लिनको लागि। र हामीले यस्ता सचेतना पाठहरू पनि यो खालको सञ्चार माध्यमबाट सन्देश दियौँ भने अझै धेरै चाहिँ यसको प्रभाव बढेर सबै समुदायमा जान मद्दत पुऱ्याउँछ भन्ने लाग्छ होइन। आगामी दिनमा त्यो पनि एउटा जानको लागि पनि हामी यही कार्यक्रम मार्फत पनि अनुरोध गर्न चाहन्छौँ। सँगसँगै म मेरो उपमेयरज्यूपट्टि जान चाहन्छु र यहाँ चाहिँ स्थानीय पालिका नगरपालिकाको चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ, जुन गाउँपालिका स्थानीय नगरपालिका गाउँपालिकामा 3 जना 3 सदस्य न्यायिक समितिको व्यवस्था पनि छ, त्यो चाहिँ न्यायिक समितिको संयोजक पनि हुनुहुन्छ। सँगसँगै कस्तो खालको चाहिँ नगरपालिकामा एउटा न्यायिक समितिमा कस्तो घटनाहरू कतिको आउने गर्छ र आएको घटनाहरूले यहाँले कसरी चाहिँ अब सम्बोधन गरिरहनु भएको छ, के छ त्यो बारेमा पनि?
धन्यवाद यसको लागि पनि। नीलकण्ठ नगरपालिकामा हाम्रो न्यायिक समिति गठन भइसकेको अवस्था छ। इजलास चाहिँ हाम्रो एउटा कार्यालय व्यवस्थापन गर्दैछौँ हामीले, इजलास बनिसकेको अवस्था छैन। नीलकण्ठ नगरपालिकामा अब न्यायिक समितिमा उजुरीहरू चाहिँ आइरहेका छन्। विशेष गरेर चाहिँ उजुरीहरू चाहिँ अलि अत्यधिक रूपमा चाहिँ अब सिमाना विवादका, सात सिमाना विवादका उजुरीहरू त्यसरी आइरहेका छन्।
हजुर हजुर
र अर्को कतिपय हिंसा अथवा चाहिँ अब भनौँ न घरमा छोराछोरीले खाना लाउन दिएनन् भनेर चाहिँ केही ज्येष्ठ नागरिकहरू पनि चाहिँ आउनु भएको छ, त्यसरी आउनु भएको छ।
ए हजुर
कतिपय लेनदेनको विवादहरू चाहिँ अब यसरी चाहिँ पैसा हामीले दियौँ तर चाहिँ उठेन भनेर पनि त्यसरी आउनुभएको छ।
हजुर
विशेष गरेर यस्तै प्रकृतिका घटनाहरू चाहिँ लिएर उहाँहरू आउनु भएको छ।
हजुर
अहिलेसम्म सम्बन्ध विच्छेदको चाहिँ विवाद लिएर चाहिँ आउनुभएको अवस्था छैन।
हजुर
सम्बन्ध विच्छेदमा चाहिँ गर्दाखेरि हामीले मेलमिलाप गराउने भए हामीले सम्बन्ध विच्छेद गराउन सक्दैनौँ।
हजुर
त्यसले गर्दाखेरि अब न्यायिक समितिले दुई प्रकृतिका विशेष गरेर अब देवानी टाइपका विवादहरूलाई चाहिँ हामीले चाहिँ हेर्छौँ र त्यसमा चाहिँ अब केही विवादहरू चाहिँ हामीले चाहिँ निर्णय गर्न सक्छौँ अथवा फैसला गर्न सक्छौँ।
हजुर
हाम्रो फैसला चित्त बुझेन भने 35 दिनभित्र जिल्ला अदालतमा पुनरावेदन गर्न सकिनेछ। र केही विवादहरू चाहिँ मेलमिलापको माध्यमबाट हामीले सूचीकृत मेलमिलापकर्ताद्वारा चाहिँ हामीले विवादहरू चाहिँ के भन्छ मेलमिलाप गराउँछौँ।
हजुर
र हामीले चाहिँ के भन्छ भने नीलकण्ठको न्यायिक नगरपालिकाको न्यायिक समितिले चाहिँ हामीले निर्णय गर्ने फैसला गर्ने विवादलाई नि पहिलो चरणमा चाहिँ मेलमिलापकै माध्यमद्वारा टुङ्ग्याउने, किन मेलमिलापको माध्यम भनेको चाहिँ दुवै पक्षले वादी प्रतिवादी दुवैले जित जितको अवस्था हुने प्रक्रिया हो।
हजुर ए
त्यो भएको हिसाबले चाहिँ हामीले सकेसम्म मेलमिलापकै माध्यमद्वारा विवादहरूलाई चाहिँ टुङ्ग्याउने चाहिँ हामी प्रयत्न गर्नेछौँ। र हामीले मेलमिलापको माध्यमद्वारा सूचीकृत मेलमिलापकर्ताले चाहिँ विवाद मेलमिलाप गराउन सक्नु भएन भने हामीले चाहिँ फैसला गर्ने निर्णय गर्ने विवादलाई हामीले निर्णय गर्छौँ। र त्यसपछि चाहिँ के भन्छ मेलमिलाप हुन सकेन भने मेलमिलाप हुन सकेन भनेर हामी अदालत पठाउँछौँ।
हजुर
त्यो प्रक्रियाद्वारा चाहिँ हामी अगाडि बढिरहेका छौँ। नीलकण्ठ नगरपालिकामा यो सदरमुकाम पनि भएको नगरपालिका हो।
र यहाँ न्याय अदालत, जिल्ला अदालत, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासन कार्यालय लगायत न्यायिक निकायहरू, अझ न्यायिक निकायहरू पनि छन्। त्यसले गर्दाखेरि पनि के हो भन्दाखेरि अब अलि त्यति धेरै ठुलै सङ्ख्यामा त हाम्रो भन्छ अब नगरपालिकामा चाहिँ मुद्दाहरूको त्यस्तो ठुलो चाप त छैन नै।
हजुर।
तैपनि के हो त भन्दाखेरि अब हामीले 14वटै वडामा मेलमिलाप केन्द्र स्थापना गर्ने प्रक्रिया छौँ। गत वर्ष हामीले 9-10 वडामा गऱ्यौँ, अब 4-5 वडामा बाँकी छ। र त्यसपछि हामीले वडा वडामा गएर नागरिकहरूलाई न्यायिक समितिले यो काम गर्छ, यो विवाद हेर्छ, त्यही भएर तपाईँहरू चाहिँ अदालत जान पर्दैन, अदालतको प्रक्रिया एकदम खर्चिलो हुन्छ, लेन्दी प्रक्रिया छ।
हजुर।
अनि त्यसले गर्दाखेरि तपाईँहरू चाहिँ एकदम चाहिँ कम खर्चिलो र छिटो सर्टकटको माध्यमद्वारा, मेलमिलापको माध्यमद्वारा भन्छु कि भन्दाखेरि चाहिँ अब तपाईँहरूको समाधान गर्ने यो प्रक्रियामा जानको लागि हामी अनुरोध गर्ने भनेर हामी वडा वडामा यो आर्थिक वर्षमा चाहिँ हामी एउटा सचेतीकरण अभियान जस्तो अभिमुखीकरण कार्यक्रमहरू चाहिँ अब लैजाने प्रक्रियामा पनि हामी छौँ।
ए हजुर।
र जसले गर्दाखेरि न्यायिक समितिले चाहिँ यो काम गर्छ है।
ए
कतिपय चाहिँ अब नागरिकहरूलाई पनि सूचना जानकारी पनि छैन कतिपय होइन, अब केही केस पर्ने त प्रहरी कार्यालय जाने, कतिपय प्रहरी कार्यालय गएको चाहिँ विवादहरू पनि हामी कहाँ पठाइदिनु भएको हामीले हेरिरहेका छौँ।
हजुर। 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 हजुर।
भन्छ विशेष गरेर देवानी टाइपका विवादहरूलाई हामीले हेरेका छौँ होइन। त्यसले गर्दाखेरि अब भनौँ न अब कतिपय फौजदारी विवादहरू, गम्भीर खालका चाहिँ अपराधहरूलाई हामीले हेर्दैनौँ र हामीलाई जुन स्थानीय सरकार सञ्चालन ऐनले तोकिएका जुन विवादहरू हेर्ने भनेर तोकिएको छ त्यही सम्बन्धी विवादहरू चाहिँ हामी हेर्नुपर्छ, हेर्ने गरिरहेका छौँ। र कतिपय गर्दाखेरि चाहिँ अब पालिकाहरूले अब स्थानीय सरकार सञ्चालन ऐनलाई चाहिँ राम्रोसँग नहेर्दाखेरि चाहिँ चितवन लगायत जिल्लाहरूमा चाहिँ अब सम्बन्ध विच्छेदका मुद्दाहरू पनि सम्बन्ध विच्छेद गराउने काम हो भनेर पनि हामी केही कार्यक्रमहरूमा चाहिँ गएर बुझेका थियौँ। जिल्ला अदालत बाहेक अन्यत्र सम्बन्ध विच्छेद चाहिँ हुन सक्दैन। त्यसले गर्दाखेरि अब अहिले हामीले नियमित रूपमा न्यायिक समितिको कामलाई चाहिँ हप्ताको सोमबार इजलास चाहिँ के भन्दाखेरि चाहिँ हामी मुद्दा हेर्ने भनेर हामीले तोकेका छौँ र अहिले हामीले एक दिन गरेका छौँ। अब क्रमिक रूपमा यसलाई चाहिँ अब 2 दिन 3 दिन गरेर इजलास बनिसकेपछि हामीलाई यसलाई अलिकति टाइम पनि थपेर हामी जाने प्रक्रियामा छौँ।
हजुर। अब जस्तो न्यायिक समितिमा चाहिँ धेरै जस्तो महिलाको विवादभन्दा अरू साँझ सिमानाको अनि यस्तो पानीको, खानेपानीको होइन, त्यस्ता झैझगडा चाहिँ बढी आउँछन्। के महिला जस्तो उपमेयर महिला हुनुभएको ठाउँमा चाहिँ महिलाले महिलालाई भन्न अलिक सहज हुने, पुरुष हुनुभएको कारणले गर्दा महिला घटनाहरू कम आउने हो कि समग्र प्रहरी कार्यालय नै नजिक भएर?
होइन, त्यस्तो लाग्दैन। एउटा चाहिँ अब महिला प्रहरी कार्यालयमा पनि महिला बालबालिका चाहिँ सेवा केन्द्र भन्ने छ होइन।
हजुर। हजुर।
त्यसो भएको कारणले गर्दाखेरि अब प्रहरी कार्यालयको पनि आफ्नो सञ्जाल छ र अब हामी पुरुष भए पनि अर्को न्यायिक समितिमा एकजना महिला पनि हुनुहुन्छ र अहिले कानुनी सहजकर्ता पनि महिलै हुनुहुन्छ हाम्रो होइन।
हजुर। हजुर।
अहिले सृजना गुरुङ, पहिला चाहिँ तुलसी घिमिरे हुनुहुन्थ्यो, अहिले उहाँ अन्यत्र जानुभएको कारणले गर्दा पनि सृजना गुरुङ महिलै हुनुहुन्छ। त्यसले गर्दाखेरि अब महिलाहरूले आफ्नो चाहिँ समस्याहरू चाहिँ के भन्दाखेरि चाहिँ सिधै उपप्रमुखसँग आएर चाहिँ राख्न समस्या त्यस्तो खालको चाहिँ भयो भने पनि हाम्रो चाहिँ के भन्दाखेरि अनि न्यायिक समिति हेर्ने अब महिला अधिकृतै हुनुहुन्छ सायद उहाँ पनि कानुनकै के को चाहिँ ब्याकग्राउन्डको हुनुहुन्छ।
हजुर।
त्यसले गर्दाखेरि अब महिला हाम्रो चाहिँ के भन्दाखेरि आमा दिदीबहिनीहरूले जति पनि अब अन्यायमा पर्नु भएको छ, न्यायिक समितिले हेर्ने उजुरीहरू अथवा उहाँहरूलाई केही समस्या परेको छ भने, कुनै उहाँहरूमाथि अपराध भएको छ भने हामी कहाँ आउनु, सुझाव सल्लाह लिन आउनुभयो भने हामीले हेर्ने विवादलाई हामी निवेदन लेखेर तुरुन्त चाहिँ निवेदन दर्ता गरेर एउटा प्रक्रियामा अगाडि बढाउँछौँ।
ए ए
हामीले नहेर्ने विवादलाई जिल्ला प्रहरी कार्यालय जानु भनेर हामी चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी सुझाव सल्लाह दिएर पठाउँछौँ।
ए हजुर। हजुर, एकदमै राम्रो। जस्तो म डिएसपी साहब र उपमेयरज्यू दुवैजनामा नै कुरा गर्छु। जस्तो अहिले महिला प्रतिनिधिहरू प्रत्येक वार्डबाट दलित महिला प्रतिनिधि हुनुहुन्छ र अन्य महिला दलित प्रतिनिधि पनि हुनुहुन्छ। र जुन अहिले प्रहरी कार्यालयबाट पनि नागरिक साझेदारी भनेर चाहिँ जुन यो सञ्जाल गठन गरेर पनि भइरहेछ। अर्को चाहिँ महिला जिल्ला लैङ्गिक हिंसा नियन्त्रण सञ्जाल जिल्ला पोस्ट गाउँपालिका स्तरीय छ। र यो जुन महिला सदस्यहरू पनि हुनुहुन्छ र अहिले 16 दिने लैङ्गिक हिंसा विरुद्धको अभियान यस्तो तीव्र गतिमा गइरहेछ, राष्ट्रिय रूपमा गइरहेछ, जिल्लाव्यापी रूपमा गइरहेछ, तर उहाँहरूको भूमिका चाहिँ अलिक निष्क्रिय देखिन्छ। कतै यो जुन सञ्जालमा अब उहाँहरूलाई आबद्ध गराउने अथवा सञ्जाल जुन प्रहरीले सञ्चालन गरेको कार्यक्रममा पनि उहाँहरूले चाहिँ महिला प्रतिनिधिहरूलाई अलिक बढी सहभागिता गराएर उहाँहरूलाई त्यसको कन्सेप्ट पहिला कुरो त उहाँहरूले आफू पनि क्षमता विकास गर्नु पर्यो होइन। समाजबाट एउटा राजनीतिक कार्यकर्ता हिसाबले पार्टीलाई चाहिँ भोट दिएको हिसाबले पार्टीको सक्रिय कार्यकर्ता हिसाबले उहाँहरू प्रतिनिधि भएर आउनुभएको होला। समाजको काम गरेर अब नागरिक समाजमा एकदम समाजसेवाको भन्दा पनि होइन, त्यस कारणले गर्दा यो क्षेत्रमा उहाँहरूलाई अलिकति महत्त्व अथवा यसको चाहिँ चेतना अलिक कम हो कि अथवा उहाँहरूलाई हामीले चेतना महत्त्व हुँदाहुँदै पनि सहभागिता कम हो कि र अलिकति उहाँहरूको निष्क्रिय छ। यसमा चाहिँ दुवै स्थानीय तहको हिसाबले र नेपाल प्रहरीको हिसाबले उहाँहरूलाई सहभागिता कसरी गराउने र महत्त्व र सक्रियता कसरी गराउने, यसमा चाहिँ हजुरहरू दुवैजनाले आफ्नो आफ्नो कुरा।
ठिक छ, यसमा महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अब स्थानीय तहमा जनप्रतिनिधिहरू आउनुभएको छ। स्थानीय तहमा वडामा 40% महिलाहरूको प्रतिनिधित्व छ। अहिले चाहिँ यो संविधानको एकदम सुन्दर पक्ष हो।
हजुर
प्रदेश र सङ्घमा चाहिँ 33% मात्रै प्रतिनिधित्व छ र स्थानीय तहमा प्रमुख र उपप्रमुखमा चाहिँ एकजना महिला भन्ने चाहिँ अनिवार्य भन्ने थियो।
हजुर
त्यो एउटै पार्टीबाट उम्मेदवार भएको हकमा चाहिँ त्यो भन्ने थियो।
हजुर
नीलकण्ठ नगरपालिकामा दुईवटा पार्टीबाट उम्मेदवार हुँदा हामी दुईजना पुरुष पुरुष भयौँ। जस्तै भरतपुर महानगरपालिकामा दुईवटा पार्टीबाट महिला महिला हुनुहुन्छ होइन।
हजुर हजुर
यस्तो चाहिँ देशका चाहिँ केही ठाउँ भन्छ स्थानीय तहहरूमा यस्तो भएको छ।
हजुर
यो चाहिँ एकदमै 40% प्रतिनिधित्व भनेको चाहिँ अब त्यतिखेर चाहिँ अब नेतृत्वले दलितको पनि प्रतिनिधित्व र महिलाको पनि प्रतिनिधित्व भनेर चाहिँ 40% चाहिँ एकातिरबाट हेर्दा दलितको 40% के अरे 20% जस्तो पनि देखिने र अर्कोतिरबाट हेर्दा अब दलित महिला अनिवार्य भनेपछि चाहिँ अब 40% महिला जस्तो पनि देखिने।
हजुर हजुर
अलि यो चाहिँ चलाखीपूर्ण तरिकाले दलित र महिला दुवैको प्रतिनिधित्व चाहिँ गराएको जस्तो चाहिँ मलाई लाग्छ होइन। त्यस्तै तैपनि यो महत्त्वपूर्ण चाहिँ प्रतिनिधित्व भएको छ स्थानीय तहमा। त्यसले गर्दाखेरि अब उहाँहरू स्थानीय तहका जनप्रतिनिधिहरूलाई पनि यो अभियानमा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान लगायत लैङ्गिक हिंसा नियन्त्रण जिल्ला सञ्जाल छ। त्यो जिल्ला सञ्जालमा चाहिँ स्रोतको अभाव हुन्छ भनेर नीलकण्ठ नगरपालिकाले विशेष गरेर मेरै पहलमा गत आर्थिक वर्ष हामीले 1 लाख रुपियाँ चाहिँ अनुदान पनि दिएका छौँ र त्यसमा केही व्यक्तिगत हिसाबले पनि त्यसमा चाहिँ केही रकमहरू सङ्कलन भएका छन् होइन।
हजुर हजुर हजुर
यसभन्दा अगाडिको एसपी साहब चाहिँ डम्बरबीको हिसाबले चाहिँ उहाँले भत्ताबाट आएको कार्यक्रमको भत्ताबाट आएको पैसा कति 41,000 समथिङ पैसा पनि त्यहाँ जम्मा गर्नुभयो।
हजुर हजुर कस्तो महत्त्वपूर्ण कुरा छ।
त्यसपछि चाहिँ अरू चाहिँ के त बैठक हामी चाहिँ बैठकमा जाने त्यहाँका चाहिँ भन्छ के भन्छ पदाधिकारीहरूले पनि व्यक्तिगत हिसाबले पनि र नीलकण्ठले संस्थागत हिसाबले पनि गरेका छ। हामीले सबै स्थानीय तहहरूलाई चाहिँ यसको लागि चाहिँ त्यो फन्डमा चाहिँ त्यो कोषमा चाहिँ रकम जम्मा गर्नको लागि प्रपोजल पेस गर्ने भनेर हाम्रो निर्णय पनि छ।
हजुर
त्यही भएर त्योबाट चाहिँ ब्रोसियरहरू निकाल्ने अनि त्यसपछि चाहिँ हामीले अब भन्छ जिल्ला स्तरको कार्यक्रम गर्न जाँदाखेरि चाहिँ भएका खर्चहरू त्यहीबाट चाहिँ खर्च गर्ने भन्ने हाम्रो एउटा चाहिँ म त्यो समितिको चाहिँ संयोजक एसपी साहब हुनुहुन्छ।
हजुर
हामी नगरपालिकाको उपप्रमुख हिसाबले म र समन्वय समितिको उपप्रमुख सल्लाहकार छौँ होइन। त्यसले गर्दाखेरि के हो भन्दाखेरि त्यसरी पनि अगाडि बढिरहेको अवस्था छ र स्थानीय तहका महिला जनप्रतिनिधिहरूलाई चाहिँ सचेतीकरणको कार्यक्रम, उहाँको क्षमता वृद्धिको कार्यक्रमहरू चाहिँ अलिकता व्यापक रूपमा वृद्धि गरेर लैजानुपर्ने आवश्यकता छ। र किनकि उहाँहरू पनि कतिपय सङ्घ संस्थामा काम गरेर आउनु भएको छ, कतिपय चाहिँ कोरा जनप्रतिनिधिहरू पनि आउनु भएको छ।
हजुर
विशेष गरेर अब दलित समुदायबाट चाहिँ के भन्दाखेरि खोजी खोजी चाहिँ ल्याउनु पर्ने अवस्था पनि रह्यो नेतृत्व अभावको कारणले गर्दाखेरि।
हजुर हजुर
त्यही भएर उहाँहरूको क्षमता वृद्धिको निमित्त पनि हामीले चाहिँ क्षमता विकासका कार्यक्रमहरू, भ्रमणका कार्यक्रम, क्षमता विकास कार्यक्रम स्थानीय तहले हामीले नगरपालिकाले पनि गरिरहेका छौँ। र अब उहाँहरूलाई पनि यस्ता खालका चाहिँ के भन्दाखेरि चाहिँ अब लैङ्गिक हिंसा नियन्त्रण सञ्जालमा जोडेर लाने कुराहरू, उहाँहरूलाई सङ्गठित गर्ने कुरा र यो अभियानहरूमा चाहिँ सहभागी गर्ने कुराहरूमा चाहिँ के भन्दाखेरि आगामी दिनहरूमा चाहिँ हामीले अझै वृद्धि गरेर लैजानुपर्छ।
हजुर
त्यसको लागि चाहिँ स्थानीय तहको चाहिँ एउटा चाहिँ भन्छ नीलकण्ठ नगरपालिकाको उपप्रमुख हिसाबले मैले आफ्नो ठाउँबाट चाहिँ के भन्दाखेरि चाहिँ अझै पहल गर्नेछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर। यसमा नेपाल सरकारको तर्फबाट, प्रहरी कार्यालयको तर्फबाट कसरी कस्तो योजना छ? उहाँले भन्नुभएको जस्तै सँगै यो जनप्रतिनिधिहरूलाई सँगै हातेमालो गरेर उहाँहरूको चासो र महत्त्व बढाउनको लागि कस्तो खालको योजना?
हामीले यसरी जुन हामी प्रहरीले जुन कार्यक्रमहरू गरिरहेको हुन्छ त्यसमा सम्भव भएसम्म हामीले महिला प्रतिनिधित्व हुने किसिमले सबैलाई आमन्त्रण गरिरहेकै हुन्छौँ।
हजुर
तर कतिपय अवस्थामा कुनै समयमा कुनै एक व्यक्ति हुनुहुन्छ भने फुर्सदिलो समयमा अर्को व्यक्ति आउनुहुन्छ। त्यसरी सबैको निरन्तर सहयोग सहभागिता गर्ने समय पनि हुँदैन र यो विभिन्न परिस्थितिले गर्दाखेरि हामीले सबैलाई समावेश गर्ने प्रयत्न चाहिँ गरि नै रहेका हुन्छौँ र यो निरन्तर रहि पनि रहन्छ।
हजुर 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 हजुर। अब यो जिल्ला तहको प्रतिनिधिहरू चाहिँ धेरै हुनु देखिन्छ होइन, तर जुन जरो हुन्छ नि गाउँ लेभलको, जुन स्थानीय वडा लेभलको जनप्रतिनिधिहरूलाई पनि जुन जुन स्थानमा उहाँको चाहिँ पाएक पर्छ, जुन जुन कार्यक्रममा पाएक पर्छ, उहाँहरूलाई बढीभन्दा बढी सहभागिता जनायो भने अझै उहाँहरूले एकजनाले बोल्नुभएको शब्द गाउँभरिको समुदायलाई जाने भएको कारणले गर्दा र त्यसले चाहिँ एउटा सम्बन्ध सँगसँगै कामको पनि विस्तार हुन्छ भनेर पनि यसलाई सँगसँगै लैजानु होला पनि भन्न चाहन्छौँ। हजुर दर्शकवृन्द, हामी कुराकानीको अन्त्यमा आइसकेका छौँ र हामीले यही लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गत मात्रै नभएर यो सचेतना पाठ चाहिँ सधैँ निरन्तर जानुपर्छ भनेर यसलाई हामीले फोकस गरिरहेका छौँ र लक्षित वर्गमा यो कार्यक्रम जाओस् पनि भन्न चाहन्छौँ र गइरहेको छ, यसले अझै चाहिँ सशक्त होस् भन्न चाहन्छौँ। र हामी कुराकानीको अन्त्य अन्त्यमा आइसकेका छौँ। यसमा चाहिँ अझै यो जुन सशक्तिकरणको पार्टलाई र सचेतनाको पार्टलाई महत्त्व, आवश्यकता र यो समुदायको महत्त्व बढाउन र आवश्यकता पनि उहाँहरूलाई महसुसीकरण गर्नको लागि र अझै मैले छुट्याएका कुराहरू के छ यसमा उपमेयरज्यू र डिएसपी साहबले अझै हाम्रो समुदायमा जाने गरेर छोटो रूपमा राखिदिनको लागि म अनुरोध गर्न चाहन्छु।
विशेष गरेर यो लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ। हामीलाई लाग्छ कि यो 16 दिने अभियानलाई 365 दिनै अभियानात्मक रूपमा हामीले लैजानुपर्छ, किनकि 16 दिन मात्रै हामीले लैङ्गिक हिंसा विरुद्ध चाहिँ अभियान कार्यक्रम गरेर, सचेतन कार्यक्रम गरेर, अभियानहरू गरेर त्यो पर्याप्त हुने छैन। हामीले वर्ष दिनभरि 365 दिनै हामीले चाहिँ यस्तो चाहिँ के भन्दाखेरि चाहिँ लैङ्गिक हिंसालाई नियन्त्रण गर्नको निमित्त हामीले अभियानहरू सञ्चालन गर्नुपर्छ।
हजुर
त्यसको लागि चाहिँ महत्त्वपूर्ण पार्टको रूपमा अहिले जिल्ला प्रहरी कार्यालयमा प्रमुखज्यूको चाहिँ के भन्छ संयोजकत्वमै एउटा चाहिँ लैङ्गिक हिंसा नियन्त्रण जिल्ला सञ्जाल छ। त्यसमा नागरिक समाज जनप्रतिनिधि सहितको चाहिँ टिम छ। त्यसको साथसाथै स्थानीय तहमा पनि अब यो लैङ्गिक हिंसालाई नियन्त्रण गर्नको निमित्त अथवा चाहिँ के भन्दाखेरि सचेतीकरण कार्यक्रमहरू विशेष गरेर अहिले उपप्रमुखकै नेतृत्वमा लक्षित वर्गका कार्यक्रमहरू पनि उपप्रमुखकै नेतृत्वमा चाहिँ त्यसरी चाहिँ अगाडि बढ्ने भन्ने खालको चाहिँ छ। अपाङ्ग त्यसै गरी चाहिँ अब बालबालिका लगायत चाहिँ हुन्छ को क्षेत्र अपाङ्गको परिचय पत्र समन्वय समिति वितरण समन्वय समितिको संयोजक नै उपप्रमुख उपाध्यक्ष हुने प्रावधान पनि छ। अहिले त्यो प्रावधान रहेको छ। त्यसले गर्दाखेरि अब उपप्रमुखको संयोजक हुने बजेट तथा योजना तर्जुमा समिति होइन, राजस्व परामर्श समितिको, न्यायिक समितिको संयोजक लगायत धेरै, त्यसै गरी अनुगमन समितिको संयोजक, सङ्घ संस्था समन्वय गर्ने हिसाबले उपप्रमुखलाई पनि अब एउटा महत्त्वपूर्ण धेरै जिम्मेवारी छ। त्यसले गर्दाखेरि अब स्थानीय तहले पनि अब यस्ता चाहिँ के भन्दाखेरि चाहिँ अब हिंसा नियन्त्रणको निमित्त चाहिँ आवश्यक बजेटको व्यवस्था गरेर यस आर्थिक वर्षमा पनि हामीले बजेटहरू व्यवस्था गर्नको निमित्त अलिकता हामीले छुटेछ।
हजुर
नगरपालिका स्तरकै बजेट विनियोजन गर्न हामीले वडा स्तरमा लक्षित वर्ग कार्यक्रम दिने भन्ने गर्दाखेरि चाहिँ हामीले कतिपय दिवसीय कार्यक्रमहरू बजेटहरू छुटेछ। अब हामी यो पुसमा संशोधित नगरसभा बस्दैछौँ, त्यसलाई पनि समेटेर जान्छौँ। आगामी आर्थिक वर्षमा अलिकता यस्ता कार्यक्रमहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले सञ्चालन गर्नको निमित्त पर्याप्त खालको चाहिँ बजेटको चाहिँ विनियोजन गरेर सबै जिल्ला प्रहरी कार्यालय अरू अरू सङ्घ संस्थाहरूसँग पनि हामी समन्वय गरेर हामी यो सदरमुकामको नगरपालिका पनि भएको हिसाबले चाहिँ के भन्दाखेरि हामी यो लैङ्गिक हिंसा जो हिंसा चाहिँ के भन्दाखेरि चाहिँ अब को जुन एउटा डेटा अथवा चाहिँ के भन्दाखेरि चाहिँ परिणाम बढिरहेको छ अथवा चाहिँ उजुरीहरू चाहिँ बढिरहेको छ, अब कसरी हुन्छ चाहिँ यसलाई न्यूनीकरण गर्नको निमित्त अब कुनै पनि अपराध हुनुभन्दा अपराध भएर कारवाही गर्नुभन्दा पनि अपराधै हुन नदिनु चाहिँ के भन्दाखेरि चाहिँ उपलब्धिपूर्ण हुन्छ, महत्त्वपूर्ण हुन्छ भन्ने हिसाबले हामी स्थानीय तहले चाहिँ के भन्दाखेरि आवश्यक बजेट र कार्यक्रम बनाएर अझै व्यवस्थित ढङ्गले हामी अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
हजुर, डिएसपी साहबको मैले छुट्याएको कुराहरू केही राख्नु पर्ने छ भने राख्नको लागि म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जिल्ला प्रहरी कार्यालय धादिङको तर्फबाट म यही दिव्य दर्शन टेलिभिजन मार्फत आम जनमानसमा यो लैङ्गिक हिंसा विरुद्धको कार्यक्रममा सचेतना फैलाउने कार्यक्रम जुन 16 दिने अभियान छ र यसलाई वर्षैभरि हाम्रो कार्यक्रममा समावेश भइ नै रहन्छ।
हजुर
हामी यसमा निरन्तर लागि नै पर्छौँ र मेरो चाहिँ सबैलाई आग्रह, पारिवारिक रूपमा, व्यक्तिगत रूपमा आफूबाट नै यस्ता हिंसा गर्दिनँ भन्ने प्रतिबद्धता जनाउँ र कुनै त्यस्ता घटनाहरू समाजमा हुनेवाला छ, भइसकेका छन् अथवा हुँदै गरेका छन् भने हामीलाई तुरन्त सम्पर्क गर्नुहोला।
हजुर हजुर हजुर
हाम्रो वैशाली महानगर नम्बरमा 100मा डायल गर्न सक्नुहुन्छ अथवा जिल्ला प्रहरी कार्यालय धादिङको कन्ट्रोलको नम्बर 9851283480 अथवा कार्यालय प्रमुखको नम्बर 9851245555मा र अथवा नजिकको प्रहरी युनिटमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ र यस्ता हिंसालाई सहेर नबसौँ, आफूलाई परेको समस्याको समयमै सूचना दिई प्रहरीलाई सहयोग गरौँ। यसो हुँदा अपराधी उम्कनबाट बच्न सक्दैन, हामी कानुनी कठघरामा अवश्य ल्याउनेछौँ भन्दै मेरो भनाइ यहीँ राख्न चाहन्छु।
हजुर, दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ। कुराकानीको अन्त्य अन्त्यमा पनि आइसकेका छौँ।
यो जुन लैङ्गिक हिंसा नियन्त्रण गर्नको लागि र हिंसा हुनै नदिनको लागि र भएका हिंसालाई पनि नियन्त्रण गर्नको लागि, अझै अपराध गर्ने अपराधीलाई कानुनी कठघरामा ल्याउनको लागि र हिंसा प्रभावितलाई कानुनी उपचारको लागि जुन अदालतको ढोका ढकढकाउन जानुभन्दा पनि त्यो अवस्था नआओस् र हिंसा नै नहोस् र सचेतना पाठहरू जगाउनको लागि जुन क्षेत्रमा आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण रूपले काम गरिरहनु भएको छ र आज हामीले त्यही विषयमा पनि कुराकानी गरिसकेका छौँ। र एकदमै यो जाडो महिना बिहानको समय अनि जाडो महिना यो बेलुकी छोड्छौँ होइन त, हामी बेलुकी प्रसारण गर्छौँ। जाडो यो चिसो मौसम मङ्सिरको महिना र यो बेलुकीको समय र एकदमै व्यस्तताको बावजुद पनि हाम्रो कार्यक्रम भन्दा पनि यो जुन सचेतना जगाउने हिसाबले सबैले आफ्नो क्षेत्रबाट महत्त्वपूर्ण हिसाबले बिहान बेलुकी नभनेर काम गरिरहनु भएको छ र यो हाम्रो निमन्त्रणालाई स्वीकारेर यो व्यस्तता समयको बावजुद पनि स्टुडियोमा आएर यो कुराकानी राखिदिनु भयो। हाम्रो दर्शक श्रोताहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ यहाँहरूको कुराहरू। भविष्यमा पनि यस्ता हिंसा हुन नदिनको लागि र भएको हिंसालाई पनि नियन्त्रण गर्नको लागि र अझै सचेतना भएर सशक्त भएर हाम्रो समाजलाई सुन्दर समाज निर्माण गर्नको लागि र प्रत्येक घरमा हिंसा नहुनको लागि प्रत्येक व्यक्तिमा सचेतना जगाउनको लागि आफ्नो हिसाबले काम गरिरहनु भएको छ। र व्यस्तताको समयको बावजुद म फेरि पनि भन्न चाहन्छु, स्टुडियोमा आएर कुराकानी गर्नुभयो आदरणीय उपमेयर शैलेश भण्डारीज्यूलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। सँगसँगै नेपाल प्रहरीका जिल्ला धादिङ जिल्लाका सूचना अधिकृत डिएसपी साहब रूपक राज खड्काज्यूलाई, रूपक खड्काज्यूलाई पनि धन्यवाद भन्न चाहन्छु। र हाम्रो कुराकानी उहाँहरूसँग कुराकानी सकिसकेको छ। र संयुक्त राष्ट्रसङ्घले सन् 1999को महासभाले नोभेम्बर 25लाई महिला हिंसा विरुद्धको दिवसको रूपमा मनाउने निर्णय गरेको हो। र नारी मात्र अर्थात् महिलाको भूमिका मानव जीवनको विकासको रूपमा अद्भुत मान्छेको जिन्दगीसँग जोडिएको र क्रमश दिदीबहिनी हुँदै श्रीमतीको साथ हुँदै समाजको सह अस्तित्वलाई स्वीकार्दै अगाडि बढ्ने चाहिँ माध्यम हो। त्यसैले गर्दा नारी एकदमै समाजको र घरको सह अस्तित्व मात्रै होइन, एकदमै महत्त्वपूर्ण भूमिका हो र यसले नारीलाई सम्मान र एकदमै सम्मानको साथ हामीले नारी अस्तित्वलाई स्वीकार्न सक्यौँ भने अवश्य पनि समाजमा हुने हिंसा नियन्त्रण हुन्छ। र हाम्रो पाहुनाहरूले अघि नै उहाँहरूको कुराकानीमा आएको थियो र बाबुआमाले छोराछोरीले बाबुआमालाई वृद्ध भएको बाबुआमालाई हेला गरेर खाना लाउन दिएन भनेर स्थानीय पालिकामा पनि स्थानीय तह पनि चाहिँ गुनासो गर्न आउनुहुन्छ। त्यसै गरेर लैङ्गिक हिंसा सञ्जाल अनि महिला सेलमा पनि आउनुहुन्छ र यो ज्येष्ठ नागरिकहरूलाई हेला गर्ने, उहाँहरूलाई चाहिँ उहाँहरूको महत्त्व नबुझ्ने र छोराछोरीले चाहिँ आफ्नो जिन्दगीतर्फ, आफ्नो मनोरञ्जनतर्फ, आफ्नो परिवारतर्फ र एकदमै घुमघाममा सबै आफ्नो परिवारलाई मात्रै हेर्ने र अलिकति पछिल्लो चरणमा यो समाजमा हाम्रो समाजमा देखिएको छ। र आमा बाबुको महत्त्व बुझ्यो भने र हामीले एउटा नारी अनि आमा अनि महिला दिदीबहिनी सबैको अस्तित्व बुझ्यो भने सँगसँगै मानवको अस्तित्व पुरुषहरूको पनि श्रीमान दाजुभाइ आमा बाबु सबैको एकले अर्कालाई सम्मान गर्न सक्यो भने उहाँको अस्तित्व र उहाँको सम्मान गर्न सक्यो भने अवश्य पनि घर र समाजमा हिंसा नियन्त्रण हुन्छ। र महिलाले पुरुषलाई गर्ने हिंसा, पुरुषले महिलालाई गर्ने हिंसा र जेन्डर ब्यालेन्सको हिसाबले लैङ्गिकको हिसाबले लैङ्गिक हिसाबले गर्ने हिंसाभन्दा पनि एकले अर्कालाई गर्ने हिंसा चाहिँ रोकथाम भएर र नियन्त्रण भएर अझै अन्त्य भएर गयो भने हाम्रो व्यक्तिगत सम्मान पनि हुन्छ र एकले अर्काको सम्मान हुन्छ भन्न चाहन्छौँ। र आजको हाम्रो कुराकानी सकिसकेको छ। दर्शकवृन्द, तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ तपाईँ सुनिरहनु भएको छ, हेरिरहनु भएको छ सूचना मनोरञ्जन र रूपान्तरणको सम्भाग दिव्य दर्शन अर्थात् डिडी धादिङ टेलिभिजनबाट प्रसारण भएको कार्यक्रम जुन लैङ्गिक हिंसा विरुद्धको अभियान अन्तर्गतको चर्चा हामीले आज गरेको थियौँ। र तपाईँलाई यस कार्यक्रमको लागि आवश्यक सल्लाह सुझाव दिनको लागि पनि तपाईँले प्रतिक्रिया दिनुहोला। प्रतिक्रियाको लागि सल्लाह सुझावको लागि हाम्रो टेलिफोन नम्बर रहेको छ 010521260मा फोन गरेर यस कार्यक्रमको कुराकानीको बारेमा तपाईँले गुनासो र प्रतिक्रिया दिन सक्नुहुनेछ र तपाईँलाई मनमा लागेका विचारहरू पनि दिन सक्नुहुनेछ। आगामी बसाइमा हामीले हाम्रो पाहुनालाई अझ भन्नुपर्दा राज्यको सरकारवालाहरूसँग तपाईँहरूको गुनासा र प्रतिक्रिया हामी कनेक्सन गर्दै जानेछौँ, जोड्दै जानेछौँ। त्यसै गरेर 9813539650मा पनि तपाईँले मोबाइलमा गएर म्यासेज गर्न सक्नुहुनेछ। त्यसै गरेर दिव्य दर्शन टेलिभिजनको फेसबुक पेजमा गएर तपाईँले आफ्नो प्रतिक्रिया र सल्लाह सुझाव दिन सक्नुहुनेछ। आगामी दिनमा गरिने यस्ता कुराकानीलाई अझै हामीले तपाईँको सल्लाह सुझाव अनुसार हामी अगाडि बढ्दै बढ्दै जानेछौँ भन्न चाहन्छु। फेरि पनि सूचना, मनोरञ्जन र रूपान्तरणको संवाद दिव्य दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। हस् त, बाई बाई, नमस्ते।